A lady, that's a run. पैसा भएपछि तपाईँको लागि चिक्स नो प्रब्लम भनेको छ गिदैले पनि क्या। पैसा भएपछि गाला नो प्रब्लम होला, फेरि दर्शकबिनले पनि नबुझ्नु न चिक्स भने के भनेर होइन। साथीको लागि यो हात फलाम हो भने दुश्मनको लागि सलाम। उल्टो भन्न पुगेको रे क्या। 4 टाइमसम्म छ मेरो।
फोर टाइमसम्म छ है।
यो चाहिँ अब छ मेरो, त्यो नहुने होइन। अब अग्रेसर कुराहरू हो होइन, यो सबै के भने त्यो भएन भने पनि आयु पनि लमिँदैन, इन्ट्रेस्टिङ पनि हुँदैन। बुढी भए के काम त, बुढी त आफ्नो युज गर्ने चिजहरू हो। तर कुनै पनि मान्छेले ऊ मर्निङमा एकचोटि निक्लिनुभन्दा अगाडि यो हुनैपर्छ, उसलाई दिनभरिको लागि खाजा पुग्यो कि होइन। ऊ अरूतिर ध्यान गएन, फेरि अर्कोले दिन्छ नि कोब्रा मिसन, यहाँ ओहो भाउजू हे दाइ हा के छ भने हा दिन्छ क्या। अब त्यतिर गफ हान्दैन, उतैतिर इन्ट्रेस्ट भइदियो भने त बर्बाद हुने। आफूतिर चाहिँ अफिस, अब बिहानै ढिलो भइसक्यो त्यो सिद्धियो नि। त्यो लोग्ने मान्छेको जस्तो भए त कसलाई मनपर्छ र होइन। हेडलाइट छँदैछ, त्यो छँदैछ, रिल्याक्स छ, त्यही हो मनपर्ने चिज। अरू के अनुहार मन पऱ्यो भएन क्या अरे, अनुहार चाट्नु भएन, छाला आउँछ। अब लकडाउनमा काम छैन, कहाँ छैन, के गर्नु त, टन्न खायो, अब बल आउँछ, कहाँ जाने, घरबाट बाहिर निक्लिनु पाइँदैन। अनि यसो हेर्छ बुढी, या फिल्म पनि त्यस्तै त्यस्तै हेर्छ, फेसबुक पनि यहाँ हेर्छ होइन। अनि के त दिन्छ त्यत्तिकैमा। अनि अब कुनै मान्छेले एकैछिन पिसा फेर्न जान्छ होइन, पसले भनौँ न, मोमो पसले, त्यसले हातै नधोइकन मोमो आएर यहाँ दिइरहेको क्या। मेरो ज्ञान त्यहीँ पुग्यो भए यहीँ कमलाछीतिर त्यो भयो मलाई त होइन। अनि मैले यसो सोचेँ, अर्कोतिर हेरेँ, अलि सफा ठाउँमा पनि गएर यहाँ लामिन रङ पालेकी कुक्नी रहेछ, कुक पनि त्यस्तै कान्छी होला। अति गु धुँदाखेरि यहाँभित्र पस्दैन रङमा, त्यसले कुन बेला सफा गर्ने, यहाँ दुनियाँ बिजी भइरहेको हुन्छ, मान्छे आइरहेछ, कराउड हुन्छ, खाएको छ गएको छ, अनि ल अशुद्ध सब अशुद्ध स्वभाव। सँग गर्दाखेरि एटसम्म त मैले राम्रै पढेँ। मेरो अब पछि पछि माइन्डले अलिकति खल्लोपन यस्तो यस्तो हुन थालेपछि मेरो चाहिँ अब सब्जेक्ट लाग्न थाल्यो कि पढाइमा। हुँदा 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 बल्ल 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 एसएलसी दिएको, त्यो पनि राम्रो मेरो चाहिँ पासै भएन। एक सब्जेक्ट लाग्यो, ल भएन यो पनि, अब नदिने, एसएलसी सेसएलसी नपढ्ने, दिमागै बिग्रेर आयो कि हजुरको। एकदम फ्रस्ट्रेसन मात्रै हुन थाल्यो कि मलाई। किन फ्रस्ट्रेसन भने कोही नभएपछि फ्रस्ट्रेसन हुँदो रहेछ। अब मानवमा सबैको आफन्त छ, बाउ छ, आमा छ, इष्टमित्र छ, यत्रो हेऱ्यो भने घरहरू छ, भार छ, अब सातौँ पुस्ता छ बा, मेरो किन नभएको होला। अब मेरो माउथ म्युजिक जान्छ फेरि।
हुन्छ।
Okay, why not? Sure.
If you can't rock me, gotta let it go. Oh yeah. A freak down a saint, a creature for the being a lady. And that's a run. If you can't get me, ladies go. If you can't so to get me, let it go. Hey, lady, look me. It is need of me, I said a farm. I got big change, color picking, handing girl. It is so beautiful land. दुई चिलिम गाँजा तनाएपछि यस्तै हुन्छ नि मान्छे। अब यो फिल्म हेरेर बब मार्ले यहाँ गाँजा दिएर ढुङ्गामाथि, अब बाबाहरू जस्तो सोचेर अहिलेको ठिटामिठा युवाले गाँजा खाने होइन नि त। पिज्जाको भनेर एड दिन्छ एउटा टिभीमा, अनि जहिले यसो ओएमपी सोएमपीतिर जान्छ, दरबारमा त म धेरै घुमिरहन्छु नि। अब पिज्जा खानुपर्ने रे नेपालीलाई, ढेँडो खाएर खान नपाउने, ऊ बेला पानी रोटी खान नपाउने यो नेपाली हामी, मैले मै नेपाली होइन, मलाई गाली गर्नु पऱ्यो नि, अरूलाई के गाली, मानवमा चाहिँ हेर्ने हो भने। अब अहिले गएर म पिज्जा खाने यहाँ खाने हुँदैन भनेर म यो जङ्गलतिर लाग्दै।
एकदम मनपर्ने राजेश हमाल नेपालीहरूमा हाम्रो सुपरस्टार महानायक राजेश हमाल भन्नुभयो।
हजुर, के उहाँको चाहिँ अलिकति बिर्सी मैले के कुन चाहिँ हो?
एउटा राजेश हमालको डायलग हानिदिनु त, बिर्सिनु भयो। म सम्झिदिन्छु नि। साथीको लागि यो सलाम हो भने दुश्मनको लागि यो फलाम भनेर बाबुजीले मिलाएर रिमिक्स गरेर हानिदिनु न डायलग रिमिक्समा। साथीको लागि यो हात, दुश्मनको लागि यो हात के अरे फलाम हो भने साथीको लागि यो हात सलाम हो।
सलाम छ। फलाम।
ए देख्या छस् संसारको लागि के रे, साथीको लागि, साथीको लागि यो हात फलाम हो भने दुश्मनको लागि सलाम।
यो हात
उल्टो भन्न पुगेको रे क्या होइन, फेरि रिमुभ।
फेरि मिलाइदिन्छ बाबुजीले।
दुश्मनको लागि यो हात फलाम हो भने साथीको लागि सधैँ सलाम। जय शम्भो, लाइफ ड्यामेज।
बाबुजी।
तपाईँ पावरफुल हुनुहुन्छ। यो जुन यो लकडाउनको समयमा अत्याधिक पावर पोखेको गणना छ कि छैन?
यो 4 टाइमसम्म छ मेरो।
4 टाइमसम्म छ है,
यो चाहिँ अब छ मेरो, त्यो नहुने होइन। अब अग्रेसर कुराहरू हो होइन, यो चाहिँ किनभने त्यो भएन भने पनि आयु पनि लमिँदैन, इन्ट्रेस्टिङ पनि हुँदैन। बुढी भए के काम त, बुढी त आफ्नो युज गर्ने चिजहरू हो। त्यस कारणले 4 टाइमसम्म जान्छ कहिले आयो मेरो।
4 टाइमसम्म जान्छ। पोजिसन
पोजिसन त अनेक भइहाल्छ नि। यो चाहिँ अब एकमाथि बाबा, त्यहाँमाथि यो कामुतको विषयमा धेरै पढेको छु म होइन। अब यसमा 84 आसन हुन्छन् होइन, 84 आसनमा अनेक आसन त भइ नै हाल्छ नि।
अहिलेसम्म कतिवटा भर्जिन तोडियो?
4, 5, 6, 7, 10, 15वटा गइयो।
सरी, सुकेको ज्यानभित्र लुकेको बल होइन त?
त्यस्तो यो ज्यान त के ज्यान हो र, यो दुइटै एउटै ठाउँमा थियो कि यो
त्यति मोटो मोटो आर्म्स थियो है।
जम्मै पार्ट्सहरू अब यस्तो बनेको पार्ट्सहरू थियो कि यो पुरै ब्रुसली आर्म्सहरू यत्रो यत्रो थियो कि। अनि दुई चारजना त मिल्काइदिइहाल्थेँ मैले। मेरो साथीहरूलाई कसैले केही गर्यो भने ए मलाई यस्तो गर्यो भने त फलाना भन्यो भने कहाँ कसले लैन, त्यसको लाइफ खत्तम भनेर गइहाल्थेँ। म गएपछि त्यो मान्छे फरारै दिनुपर्ने कि अब यो डेन्जर छ, सुसो यो खतरा यसले मार्छ अब भने जे पायो त्यसले हानिदिने कि हजुर। म फेरि त्यस्तो
आफूले चाहिँ खानु भएको छ कतै हतियार खानु भएको छ, जिउतिर कतै लागेको छ?
मैले हतियारहरू चाहिँ केही खाएको छैन, तर एकचोटि त्यो दुई बिरको खानुपर्ने, अब बोतलै खानुपर्ने केटाहरूलाई। बोतल खायो, सुपारी खायो, चुरोट खायो, ह्याङ भयो, अनि आफ्नो आफ्नो घरतिर बेलुका भएपछि लाग्यो। अब निउ खोज्यो भने त्यहीँ वार भइहाल्ने, त्यसको माइन्डै त्यस्तो हो नि। नाइट्रोसन भन्ने एउटा तपाईँले खानुभयो भने 1000 mg मान्छे यत्रो देख्छ त्यसले। त्यो जस्तै मान्छेसँग पनि झगडा गर्न जान सक्छ, बच्चाले पनि ठुलो मान्छेसँग झगडा गर्ने। अनि यो
तपाईँले नखाइकन पनि त्यो कुराहरूको अनुभव चाहिँ भयो।
म सोध्थेँ कि साथीभाइले ल्याउने यो के भने के हो नाइट्रोसन, अब फेरि नाइट्रोसन ल्यायो, ल निक्ल्यो, फेरि नाइट्रोसन खान यो कस्तो छ, ए त केही नखाने त कामै नलाग्ने रहेछ भन्ने, ए म यस्तो खान्न मलाई त डर लाग्छ भनेर भन्ने क्या मैले चाहिँ। अब मलाई त थाहा छ अलिकति के भने यस्तो चिजहरू लागु हो होइन, भोलि मेरो माइन्ड अफ होला, अब मेरो त धेरै कुराहरू गर्न बाँकी छ, भोलि आफ्नो बाटो त मलाई आफ्नो ओभर एम त बनाउनु छ, लक्ष्य भन्ने त मलाई मात्रै थाहा रहेछ, मेरो साथीलाई त लक्ष्य भन्ने नै थाहा रहेछ।
कसैलाई लक्ष्य भन्ने थाहा थिएन।
पढ्ने लेख्ने तेरो एम के हो भन्यो भने थाहै नहुने उनीहरूलाई।
भर्खर भर्खर आएको एकदम नयाँ हिरोइनहरू, लेटेस्ट हिरोइनहरू चाहिँ कुन मनपर्छ नेपालको?
खोइ अहिले यो नयाँ फिल्म मैले हेर्नै पाएको छैन भाइ।
भनेपछि अहिलेको हजुरलाई अहिलेको सबभन्दा पछिल्लो पुस्ताको हिरोइनीको एउटा नाम पनि थाहा छैन?
पछिल्लो पुस्ताको त्यही पूजाजीलाई, किनभने उहाँ हामी कहाँ आउनु भएको थियो, उहाँको हामी
ए प्रियङ्का कार्की भन्ने नाम सुन्नु हो?
हजुर प्रियङ्का कार्की नाम त सुने हो, उहाँको फिल्म हेरेको छैन मैले।
प्रियङ्का कार्की छैन है? भनेपछि पूजा शर्माको मात्रै थाहा छ।
त्यो प्रियङ्का कार्की भनेको के फिल्ममा त्यो इनसाइड एउटा फिल्म थियो नि, मैले भेष लगाएको एउटा युट्युबमा
प्रियङ्का कार्कीको के कुन फिल्म भनेको हेर्नुहोस् त बाबाजीले, कुन फिल्म रे बाबाजी?
मलाई थाहा छैन।
अस्ति नयाँ एउटा रिलिज भएको जस्तो थियो कि म कहाँ एड गर्न आउनु भएको थियो, त्यो हो प्रियङ्का कार्की भन्ने।
ए एडै गर्न त्यहीँ आउनुभयो?
त्यो भेस्ट निकालेको थियो नि एउटा भेस्ट के हो नि,
ए
ए त्यो उसको त सर्ट उसको होला, त्यो सानो क्लिप छैन, प्रोमो होइन, प्रोमो छ नि त एउटा, के अरे प्रियङ्का कार्कीको र अर्को एकजनाको छ नि, मैले बिर्सेँ, आयुष्मान नै हो क्या?
हो प्रोमो। ए अरू त हेरेको छैन उहाँको। त्यो हेर्दाखेरि एकछिन केही छोटो हेरेको थिएँ होइन, किनभने एक्सन चाहिँ खतरा रहेछ, लेडिज भएर पनि एउटा एक्सन चाहिँ सुरक्षित हुने खालको एक्सन चाहिँ उहाँले प्रदर्शन गर्नुभएको रहेछ त्यसमा होइन। त्यो चाहिँ मलाई भयङ्कर इन्ट्रेस्ट लाग्यो, किनभने लेडिजमा हुनुपर्ने कुराहरू चाहिन्छ कि त्यसमा। पानीले त भन्यो भने बाबाजी चल्नै सकेको छैन, तपाईँ उठेर लिनु न अरे, ल हात खुट्टा केही भएको छैन मारो जस्तो है, ए दुई चिलिम गाँजा तनाएको थियो, यस्तै हुन्छ नि मान्छे। अब यो फिल्म हेरेर बब मार्ले यहाँ गाँजा दिएर ढुङ्गामाथि अब बाबाहरू जस्तो सोचेर अहिलेको ठिटामिठा युवाले गाँजा खाने होइन नि त। पिज्जाको भनेर एड दिन्छ एउटा टिभीमा, अनि जहिले यसो ओएमपी सोएमपीतिर जान्छ, दरमा त म धेरै घुमिरहन्छु नि। अब पिज्जा खानुपर्ने रे नेपालीलाई, ढेँडो खाएर खान नपाउने, ऊ बेला पानी रोटी खान नपाउने यो नेपाली हामी, मैले मै नेपाली होइन, मलाई गाली गर्नु पऱ्यो नि, अरूलाई के गाली, मानवमा चाहिँ हेर्ने हो भने। अब अहिले गएर म पिज्जा खाने यहाँ खाने हुँदैन भनेर म यो जङ्गलतिर लाग्दिएको। जय शम्भो, thank you, Jay Shambho.